यो रेडियो नेपाल हो। अब निर्मला ठकुराठीबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। प्रतिनिधि सभाको उपसभामुखमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद इन्दिरा राणा मगर निर्वाचित। राणा मगरलाई 166 मत प्राप्त। सरकार सत्ता पक्षको र संसद प्रतिपक्षको भन्ने मान्यता मुखरित हुने गरी संसदमा भूमिका निर्वाह गर्ने सभामुख देवराज घिमिरेको प्रतिबद्धता। तामाङ समुदाय आज सोनाम लोछार मनाउँदै र लेबर दलका क्रिस हपकिन्स न्यूजील्याण्डको नयाँ प्रधानमन्त्री बन्ने निश्चित। अब समाचार विस्तारमा। प्रतिनिधि सभाको उपसभामुखमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद इन्दिरा राणा मगर निर्वाचित हुनुभएको छ। उपसभामुख चयनका लागि प्रतिनिधि सभामा हिजो भएको मत विभाजनमा सत्ता साझेदार दलका साझा उम्मेद्वार राणा मगरले 166 मत प्राप्त गर्नुभयो। राणा मगरको विपक्षमा 97 मत परेको थियो भने मत दिन्न भन्नेमा एक मत परेको थियो। बैठकमा सभामुख देवराज घिमिरेले इन्दिरा राणालाई उपसभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव निर्णयार्थ मत विभाजन हुँदा बहुमतले पारित भएको घोषणा गर्नुभयो। नेपाली कांग्रेसले उपसभामुख पदमा सांसद मुक्ता कुमारी यादवलाई उम्मेद्वार बनाएको थियो। यसअघि प्रतिनिधि सभाको हिजोको बैठकमा सभामुखको हैसियतले पहिलो सम्बोधन गर्नुहुँदै सभामुख देवराज घिमिरेले जनताप्रतिको उत्तरदायित्व र जवाफदेहितालाई पथ प्रदर्शकको रूपमा लिएर सभामुखको भूमिका निर्वाह गर्ने बताउनुभयो। प्रतिनिधि सभाबाट माघ 5 गते निर्वाचित भई हिजो पहिलो बैठक सञ्चालन गर्नुभएका सभामुख घिमिरेले संसदीय व्यवस्थालाई सुदृढ़ र सक्षम बनाउन आफूले भूमिका खेल्ने बताउनुभयो। सभामुख घिमिरेले सबै राजनैतिक दल र सांसदहरूबाट असल संवैधानिक र संसदीय अभ्यासको अपेक्षा गरेको पनि बताउनुभयो। प्रतिनिधि सभाको अर्को बैठक माघ 10 गते मंगलबार दिउँसो 1 बजे बस्नेछ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पोषणका स्रोतमाथि सबैको पहुँच स्थापित गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। काठमाण्डुमा हिजो आयोजित कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले सरकारको निरन्तर प्रयासका बावजुद नेपालमा अझै पनि आम समुदायमा पोषणको स्रोतमा पहुँच पुग्न नसकेको बताउनुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीले विश्व सम्पदा सूचीमा सूचीकृत ऐतिहासिक चागुनारायण मन्दिरमा पूजा अर्चना गर्नुहुँदै प्रसाद ग्रहण गर्नुभएको छ। हिजो भक्तपुरको चागुनारायण नगरपालिका स्थित चागुनारायण मन्दिरमा पुगेर उहाँले चागुनारायणको मूल मन्दिर, किलेश्वर महादेव मन्दिर र छिन्न मस्ता मन्दिरमा पूजा अर्चना गरी प्रसाद ग्रहण गर्नुभयो। राष्ट्रपति विद्यादेवी भण्डारी र नेपाल मजदूर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छे बीच भेटवार्ता भएको छ। बिजुक्छे निवास कमल विनायकमा हिजो भएको भेटमा राष्ट्रपति भण्डारी र अध्यक्ष बिजुक्छे बीच मुलुकको समसामयिक विषय र भक्तपुरका सम्पदाका बारेमा छलफल भएको अध्यक्ष बिजुक्छेको सचिवालयले जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले तिलगंगा आँखा केन्द्रलाई मानित विश्वविद्यालयको रूपमा विकास गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री प्रचण्डसँग हिजो भएको भेटमा तिलगंगा आँखा केन्द्रका निर्देशक डाक्टर सन्दुक रोहितले मानित विश्वविद्यालय सम्बन्धी चासो राख्नु भएपछि प्रधानमन्त्री प्रचण्डले मानित विश्वविद्यालय बनाउन आवश्यक नीतिगत सुधारका लागि पहल गर्ने बताउनुभयो। तामाङ लगायतका समुदायले आज महत्वपूर्ण सांस्कृतिक चाड सोनाम लोछार मनाउँदैछन्। यो पर्व माघ शुक्ल प्रतिपदाको दिन मनाउने गरिन्छ। लोको अर्थ वर्ष र छारको अर्थ नयाँ हुने हुँदा लोछारको अर्थ नयाँ वर्ष हुन्छ। मान्यजनबाट टीका लगाई आशीर्वाद लिएर एक आपसमा शुभकामना आदान प्रदान गर्दै नयाँ वर्षको रूपमा लोछार मनाइन्छ। प्रत्येक 12 वर्षमा युग परिवर्तन हुने मान्यता अनुसार यी वर्षलाई 12वटा जीवजन्तु क्रमशः चरा, कुकुर, सुँगुर, मुसा, गाई, बाघ, खरायो, सर्प, घोडा, भेडा, मेघ र बाँदर वर्गमा विभाजन गरिएको छ। किसान र अन्य कामदार वर्गको नयाँ वर्षका रूपमा विकास भएको मानिए पनि कालान्तरमा सोनाम लोछार तामाङ लगायत मगर, थकाली, जिरेल, नेस्याङवा, भोटे, दुरा, लेप्चा आदि जनजातिको साझा पर्वमा परिणत भएको छ। तिब्बती चन्द्र पात्रो अनुसार यो पर्व चीन, Macau, Singapore, Mongolia, Malaysia, Bharat, Thailand, Vietnam, Bhutan, Laos, Burma, Japan आदि देशमा पनि मनाउने गरिन्छ।
यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक विविधतायुक्त नेपाली समाजमा सोनाम लोसार जस्ता पर्वबाट सबै नेपाली बीच आपसी सद्भाव, सहिष्णुता र बन्धुत्वको भावना अभिवृद्धि हुने बताउनु भएको छ। सोनाम लोछारको अवसरमा शुभकामना सन्देश दिनुहुँदै उहाँले सोनाम लोछार पर्वले सबै नेपाली बीचको एकतालाई अझ सुदृढ़ गर्दै आर्थिक र सामाजिक रूपले समृद्ध मुलुक निर्माण गर्नका लागि अघि बढ़न सबैलाई ऊर्जा प्रदान गरोस् भन्ने कामना गर्नुभएको छ। यसैगरी उपराष्ट्रपति नन्दबहादुर पुनले पर्वहरूले नेपालको सामाजिक सद्भावलाई सुदृढ़ र राष्ट्रिय एकतालाई मजबूत बनाउँदै लगेको बताउनु भएको छ। तामाङ समुदायको सांस्कृतिक पर्व सोनाम लोछारको अवसरमा शुभकामना व्यक्त गर्नुहुँदै उहाँले नेपाल बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक र भौगोलिक विविधतायुक्त मुलुक भएको उल्लेख गर्नुभएको छ। यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालमा ऐतिहासिक एवं वैज्ञानिक महत्व बोकेको थुप्रै पर्व रहेको उल्लेख गर्नुभएको छ। तामाङ लगायत हिमाली पहाड़ी आदिवासी जनजातिको राष्ट्रिय लोछार पर्वको अवसरमा एक शुभकामना सन्देश दिनुहुँदै प्रधानमन्त्रीले यहाँ बसोबास गर्ने सबै जात जातिको आफ्नो भित्र भित्र परम्परा, भिन्न भिन्न परम्परा, रीतिरिवाज र संस्कृति रहेको बताउनुभयो। यसैगरी नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले पर्वहरूले नेपाली समाजमा सामाजिक सद्भावना बढ़ाउँदै आएको उल्लेख गर्नुभएको छ। उहाँले तामाङ जातिको महत्वपूर्ण पर्व सोनाम लोसारका अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका तमाम तामाङ समुदायमा सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्नुभएको छ। यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सोनाम लोछार पर्वले समुदायको रीति, परम्परा र संस्कृतिको संरक्षण र सम्वर्धन गर्दै अघि बढ़न प्रेरणा प्रदान गर्ने बताउनु भएको छ। रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ बिहान 9 बजेको समाचार। अब केही बेर विज्ञापन र सन्देश।
ड्याडी इन्डिया जाने, मम्मी चाइना जाने, दुवैजना फेसबुक र भाइबरमा जिरो। अनि हामीले कसरी कन्ट्याक्ट गर्ने?
तिमीहरू फेसबुक र भाइबरमा हिरो भएर के गर्ने? नेपाल टेलिकमले ल्याएको सेवा सुविधाको बारेमा जिरो रहेछौ। अहिले नेपाल टेलिकमले रोमिङ सेवा ल्याएको छ। चाइना र इन्डियामा हाम्रो यही प्रिपेड मोबाइल मजाले चल्छ। बेला बेलामा कुरा गर्न केही समस्या छैन।
हो र भने, अनि कसरी चलाउने चाहिँ थाहा छ त?
किन थाहा नहुनु? यो सेवा एक्टिभेट गर्नलाई *1415*7 र ह्यास डायल गर्नुपर्छ र उतैबाट रिचार्ज गर्न पनि मिल्छ। तिमीहरूलाई पनि अरू कुरा थाहा पाउन मन छ भने नेपाल टेलिकमको मोबाइल एप्स अथवा वेबसाइट हेरे हुन्छ।
नेपाल टेलिकम, राष्ट्रको संचार।
अब बाँकी समाचार। नेपाल कम्युनिष्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्ता गठबन्धनलाई बलियो बनाउन आग्रह गर्नुभएको छ। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवसँग हिजो भएको भेटमा अध्यक्ष ओलीले सरकारमा सहभागी भएर अहिलेको गठबन्धन बलियो बनाउन आग्रह गर्नुभएको उहाँको सचिवालयले जनाएको छ। यसअघि निर्वाचनमा पनि मिलेर गएको र अब सरकारमा पनि मिलेर अगाडि बढ़नुपर्ने बताउँदै अध्यक्ष ओलीले यादवलाई सरकार गठनका क्रममा समस्या आउँदा सबैलाई मिलाएर लैजाने आश्वासन दिनुभयो। माघ 1 गते पोखरामा भएको यति एयरलाइन्सको विमान दुर्घटनाको प्राविधिक विश्लेषणका लागि ब्ल्याक बक्स फ्रान्स पठाइने भएको छ। फ्रान्समा रहेको एटीआर विमान निर्माता कम्पनी समक्ष प्राविधिक विश्लेषणका लागि पठाउन लागि हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिव एवं विमान दुर्घटना जाँच आयोगका सदस्य सचिव बुद्धिसागर लामिछानेले विज्ञ सहित ब्ल्याक बक्स फ्रान्स पठाउन लागेको जानकारी दिनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। लेबर दलकी नेत्री जसिन्डा आर्डेनले पदबाट राजीनामा दिने घोषणा गरेपछि लेबर दलका सांसद क्रिस हपकिन्स प्रधानमन्त्री बन्नुहुने निश्चित भएको छ। सन् 2008मा सांसद बन्नुभएका हपकिन्स कोविड महामारीका बेला स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो। नेत्री आर्डेनले पार्टी नेतृत्व र प्रधानमन्त्री पद हाँक्ने ऊर्जा नरहेको भन्दै अप्रत्याशित राजीनामा दिनुभएपछि लेबर दलले नयाँ नेतामा हपकिन्सलाई चयन गरेको हो। अब मौसम सम्बन्धी जानकारी। आज प्रदेश 1 का पहाड़ी भागमा आंशिक बदली हुने र अन्य भागमा मौसम प्राय सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 19 देखि 21 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक।
प्रतिनिधि सभाको उपसभामुखमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद इन्दिरा राणा मगर निर्वाचित। राणा मगरलाई 166 मत प्राप्त। सरकार सत्ता पक्षको र संसद प्रतिपक्षको भन्ने मान्यता मुखरित हुने गरी संसदमा भूमिका निर्वाह गर्ने सभामुख देवराज घिमिरेको प्रतिबद्धता। तामाङ समुदाय आज सोनाम लोछार मनाउँदै। र लेबर दलका क्रिस हपकिन्स न्यूजील्याण्डको नयाँ प्रधानमन्त्री बन्ने निश्चित। यो सँगै बिहान 9 बजेको समाचार सकियो। यसपछि नेपाल भाषामा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।